नमस्कार, म संगम घिमिरे, क्षेत्रीय होटल सङ्घको कार्यकारी सदस्य तथा यस चितवन हात्ती तथा पर्यटन महोत्सवको प्रचार प्रसारको संयोजक। यो पुस 11बाट एकदम उत्साहजनक तरिकाले हाम्रो चितवन हात्ती तथा पर्यटन महोत्सव सुरु भएको छ। निकै नै प्रभावकारी देखिएको छ। 12औँ संस्करणसम्म आइरहँदा हामीले यसपल्ट निकै नै हात्ती मैत्री प्रोग्रामहरू गरेका छौँ, जस्तै हात्ती स्वास्थ्य शिविर यो पहिलोचोटि हुन गइरहेको छ। यसपालि निकै कन्सर्न देखिएको छ बाहिर एनिमल राइट अथवा दर्शकहरूबाट, हात्तीलाई थोरै केही गाह्रो हुने हो कि भनेर। त्यसको लागि हामीले हात्ती स्वास्थ्य शिविर राखेका छौँ। हात्ती दौडलाई हटाएर हात्ती वाक राखेका छौँ, हात्ती पिकनिक राखेका छौँ। हाम्रा डक्टरहरूले सबै कुरा हेरिरहनु भएको छ। मैले यो कन्सर्न राम्रो पनि हो बाहिरको हिसाबले, तर उहाँहरूलाई यहीँ welcome गरेर हात्ती स्वास्थ्य शिविरमा भाग लिनु, एनिमल राइटको व्यक्तिहरू आएर ट्रेनिङ, स्वास्थ्य शिविर गराउने, त्यो गऱ्यो भने अझै प्रभावकारी हुन्छ। हामीले भइरहेको कुरालाई अलिकति नयाँ तरिकाले सुझाव दिएर गर्न सक्यो भने यो विरोधभन्दा पनि यहीँ आएर पार्टनर भएर प्रोग्राम गर्न पायो भने राम्रो हुन्थ्यो। हात्ती सञ्चालन अथवा हात्ती पाल्नको लागि करोडौँ रुपियाँ लगानी भएको छ। सो बाहिरबाट होर्डिङ बोर्ड देखाएर विरोध गरेर भन्दा पनि आएर पार्टिसिपेट गर्नुहोला र साँच्चै नै हात्ती पाल्नेको मर्म बुझिदिनु होला र यस फेस्टिभललाई भव्य र सभ्य रूपमा अगाडि बढाइदिनु। हात्ती तथा पर्यटन महोत्सव सुरु भइरहँदा निकै नै ठुलो विरोधहरू आए, निकै नै ठुला आवाजहरू आए, हात्ती मैत्री प्रोग्राम हुँदैन कि, हात्तीलाई दुःख दिइन्छ कि, शास्ति हुन्छ कि भन्ने कुरा आए। तर साँच्चै नै हात्तीको पीडा बुझ्न त सबैलाई म स्टेक होल्डरहरूलाई चितवनमा स्वागत गर्न चाहन्छु। कसरी फेस्टिभल चलिरहेको छ, कसरी हात्ती मालिकहरूले आफ्नो करोडौँ पर्ने हात्तीलाई प्रोग्रामलाई दिइरहनु भएको छ, के साँच्चै नै हात्तीलाई शास्ति दिएको छ त? हामीले यस पटक हात्ती स्वास्थ्य शिविर गरेको छ। म विभिन्न एनिमल राइटको व्यक्तिहरूलाई हात्ती स्वास्थ्य शिविरमा आउनुहोस्, हेर्नुहोस् हात्तीको कन्डिसन कति छ, प्राइभेट हात्तीहरू कति मोटा छन्, कति खान पाएका छन्। फेस्टिभलमा मात्र होइन, सधैँ आउनुहोस्, हेर्नुहोस्।